नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि। नबिल ब्याङ्क, सँगै अघि।
अघि नै हजुरले थोरै एउटा शब्द प्रयोग गर्नुभयो, म त्यसमै टच बेस गर्नु मलाई, मर्जर्स भनेर हजुरले भन्नुभएको थियो होइन। जस्तै अब आइएमई जनतासँग होइन, मेगाकै हामीलाई थाहा छ होइन, मर्जर्सलाई चाहिँ मेरो लिसनरले कसरी लिन सक्छ कि होइन?
हजुर, हो।
जस्तै ब्याङ्क मर्जर भयो भनेर जब कुरा आउँछ नि होइन, यसलाई राम्रो वेमा कति राम्रो वेमा लिने कि यसलाई होइन?
ब्याङ्कहरू मर्ज हुने कुरालाई त राम्रै लिनुपर्छ होइन।
हजुर
किन त भन्दाखेरि ब्याङ्क मर्ज हुने भनेको चाहिँ जस्तै भनौँ न, पहिला एनबी ब्याङ्कलाई हामीले नबिल ब्याङ्कले एक्वायर गऱ्यौँ। पहिला हुँदाखेरि म्यानेजमेन्टको कस्ट त दुईवटा ब्याङ्कको थियो होइन, त्यहाँ सिओ दुईवटा थियो नि, अब एउटै सिओ भयो।
हो
तर त्यो सिओको तलब चाहिँ दुईवटा सिओको बढाएर होइन कि एउटै सिओको भयो, कस्ट सेभिङ भयो नि होइन। त्यस्तै टेक्नोलोजिकल कस्टहरू पनि एउटै ब्याङ्कको चल्ने भयो, सिबिएस एउटा चल्ने भयो, अपरेटिङ म्यानेजमेन्टको कस्ट एउटै हुने भयो, जसले गर्दा के हुन्छ त भन्दाखेरि इफिसियन्सी चाहिँ आउँछ। अनि त्यसले गर्दा के हुन्छ त भन्दाखेरि तपाईँको ब्याङ्कको अपरेटिङ कस्ट घटेर गयो भने अल्टिमेटली पासन कहाँ हुन्छ त भन्दा इकोनोमीलाई नै हुन्छ नि त होइन। र एउटा त्यो फाइदा हुन्छ।
हो
अर्को फाइदा भनेको चाहिँ ब्याङ्क यसरी मर्ज एक्विजिसन हुँदाखेरि ब्याङ्कको क्यापासिटी बढेर गयो होइन। हिजो 2 अरबको ब्याङ्क अब 20 अरबको चाहिँ त्यो निफ्रा खोल्दाखेरि ए निफ्रा कत्रो कत्रो, अब के को 20 अरब, मेरो ब्याङ्कको क्यापिटल आज कोर क्यापिटल हेर्नु भने 60 अरब भइसक्यो होइन।
हो
म त्यो निफ्राभन्दा 3 गुणा बढी ठुलो भइसक्यो होइन। भन्नुको मतलब त्यो हिसाब किताबले अब मसँग 60 अरब कोर क्यापिटल भयो भन्नुको मतलब चाहिँ आज कुनै एउटा राम्रो पिपिए भइसकेको कुनै हाइड्रो पावर आयो भने राष्ट्र ब्याङ्कको नियमन अनुसार मैले चाहिँ 50% जान पाउने गरिकन भन्दाखेरि त मैले 30 अर्ब रुपियाँ एउटा प्रोजेक्टमा लगानी गर्न सक्ने क्षमता राख्छु होइन। नर्मल अरू बिजनेसमा पनि 15 अर्ब रुपियाँ एउटा बिजनेसमा गर्न सक्ने क्यापासिटी राख्छु। त्यो के को कारणले भन्दा मर्जर एक्विजिसन्सको कारणले क्यापिटल साइज ठुलो भयो, जसको कारणले ब्याङ्कको चाहिँ ठुलो प्रोजेक्टहरूलाई ह्यान्डल गर्न सक्ने क्यापासिटी पनि बढ्यो, अपरेटिङ एफिसियन्सी पनि बढ्यो। र अलिकति हिकअप्सहरू चाहिँ हुन्छ मर्जर एक्विजिसन्समा, किन भन्दा दुईवटा कल्चर दुईवटा सिस्टम भएको पिपुल म्यानेजमेन्ट पिपुल इन्टिग्रेसनमा राम्रोसँग काम गर्न सक्यौँ भने हेर्नुहोस्, जस्तै अब कतिपय ब्याङ्कहरूलाई मर्जर एक्विजिसन्स चाहिँ घाँडो भएको छ, तर नबिल ब्याङ्कको एक्सपिरियन्स त तपाईँ हेर्नु न, हामी कुनै स्मुथली गऱ्यौँ, एनबी ब्याङ्कलाई ल्याएर आयौँ, त्यहाँको जब कि कन्ट्र्याक्टर्स बिजनेसको पोर्टफोलियो थियो जुन अहिले हार्ड हिटेड पोर्टफोलियो छ, डिस्पाइट अफ the fact हामी कन्टिन्युसली हाम्रो प्रफिटेबिलिटीमा पनि थर्ड क्वार्टरको रिजल्ट पनि तपाईँले देखिसक्नुभयो, सेकेन्ड हुने ब्याङ्कभन्दा हामी धेरै माथिले प्रोफिटेबिलिटी मेन्टेन गरेर गइराखेका छौँ, डिभिडेन्ड पनि डिस्ट्रिब्युट गरिरहेका छौँ र यो वर्ष पनि हामी राम्रै गर्छौँ, गजब गर्छौँ र अब 3 वर्षपछि त सबै चिजहरू एक लाइनमा एलाइन भइसक्छ। त्यस कारणले पोस्ट मर्जरको रिजल्ट चाहिँ प्री मर्जर प्री एक्विजिसनको एक्सर्साइज कति राम्रो भएको थियो भन्ने कुरामा निर्भर गर्छ।
कोभिड।
यदि प्री मर्जर प्री एक्विजिसन चाहिँ गजबसँग एक्सर्साइज गरेर एउटा रोड म्याप बनाएर प्लान बनाइसकेको छ भने पोस्ट मर्जरको हिकअप्सहरू हुँदैन, जसले धेरै बेनिफिट दिन्छ।
म यसमै जोड्छु, के अरे प्री कोभिड र पोस्ट कोभिड पनि हेर्दाखेरि होइन, त्यो टाइमलाइन त अलिक डिफ्रेन्ट थियो नि त होइन। अब आउने, अब आजको दिनमा होइन, 2025को ताकातिरको कुरा गर्छु म, भविष्यमा के हुन्छ होला? अरू मर्जर्सहरू हामी कल्पना गर्न सक्छौँ?
होइन, तत्कालै चाहिँ अब यस्तो छ, अब डिस्ट्रेस मर्जरहरू चाहिँ हुनसक्छ। अब मैले किन भन्दा कुनै संस्था चल्नै नसक्ने भएपछि अब हात खडा गर्ने अनि ल आइजाउँ त भनेर, अब यो पहिला भनेको डिस्ट्रेस मर्जर होइन होइन। अब डिस्ट्रेस मर्जर चाहिँ ओपन छ, हुनसक्छ जहिले पनि। तर अहिले तपाईँलाई एउटा कुरा म के अवगत गराउँछु त भन्दा मर्जरलाई अलिकति प्रमोट गर्नको लागि राष्ट्र ब्याङ्कले पनि प्रमोट गर्यो र कर कानुनमा पनि केही चिजहरू प्रमोट गरेको थियो। दफा 47 क थियो, जसमा के थियो त भन्दाखेरि मर्जर एक्विजिसन्स भएपछि चाहिँ 2 वर्षसम्म चाहिँ त्यो मर्जर एक्विजिसन भएको संस्थाको चाहिँ डिभिडेन्ड ट्याक्स नलाग्ने, त्यति बेलासम्म कायम सेयरधनीहरूकोमा क्यापिटल गेन सेलमा नलाग्ने, त्यसपछि गएर ओनरसिपको प्रोपर्टीहरू ट्रान्सफर हुँदाखेरि चाहिँ कुनै पनि ट्याक्स नलाग्नेदेखि लिएर विभिन्न सहजीकरण भएको थियो होइन।
त्यो टाइमलाइन पिरियड हो
त्यो सहजीकरण अहिले अब त्यो दफा 47 को हटाइदिँदाखेरि त्यो सहजीकरण छैन। त्यो सहजीकरण नहुँदा बित्तिकै अलिकति अन्यल छ, जसको कारणले तत्कालै ब्याङ्क वित्तीय संस्थाहरू मर्जरमा जान सक्ने स्थिति कमै देख्छु म चाहिँ।
अब इन the यो फ्युचरमा चाहिँ होइन।
हजुर,
म दुईवटा थोक हजुरले अघि नै भनेको कुराहरू म टच बेस गर्छु है त। जस्तै हाम्रो, मलाई अहिलेसम्म याद छ होइन, हाम्रो एप एन ब्याङ्क होइन त, होइन, रिलिज गर्दाखेरि मलाई अहिलेसम्म याद छ, त्यो भिडियो बनाएको मलाई अहिलेसम्म याद छ होइन।
एन ब्याङ्क, हजुर,
एन ब्याङ्क पनि जोडेँ र भिडियो केवाइसी पनि जोडेँ होइन, यो दुईवटा कुराहरू पनि जोडेँ, साथसाथै अरू कुरा पनि म आउँछु बिस्तारै होइन। टेक्नोलोजीको अघि नै कुरा गर्नु पनि होइन, कस्ट एकदम हाई छ होइन, फर्स्ट मुभरले गर्दाखेरि त झनै हाई हुन्छ होला, झनै हाई हुन्छ होला होइन।
हो, हाई छ, एकदम एकदम एकदमै एकदमै।
कतिको सहज बनाइदिएको छ भनौँ न अन्य कम्पनीजहरूले पनि, वालेट कम्पनीज, अघि नै हामीले अफेयर पनि कुरा गर्दै थियौँ होइन, यो सबै आएर चाहिँ डिजिटल लिट्रेसी कतिको बढाइदिएछ र नबिल ब्याङ्कले के के गरिरहेछ?
होइन, यसले डिजिटल लिट्रेसी, फाइनेन्सियल एक्सेस चाहिँ ठाउँ ठाउँ, गाउँ गाउँ, दूर दराज, विदेशतिर पुर्याउने काम गर्यो यो डिजिटाइजेसनले होइन। यसले गर्दाखेरि चाहिँ हामीलाई बेनिफिट भएको छ। मेरो क्राउड जुन अहिले काउन्टरमा हुने क्राउड पनि त कम भएको छ, त्यो हुँदा बित्तिकै मेरो कस्ट सेभिङ भएको छ। म तपाईँलाई भन्छु, मेरो ब्याङ्कको एक्सपिरियन्समा मेरो डेली हुने ट्रान्जेक्सनमा आजको डेटमा 90% ट्रान्जेक्सन चाहिँ डिजिटल हुन्छ, 10% ट्रान्जेक्सन मात्रै फिजिकल हुन्छ होइन।
अरे बाफ्रे, 90% ओभरअल नबिलको देशैभरिबाट
90% ट्रान्जेक्सन मेरो जुन डेली ट्रान्जेक्सन, डेली ट्रान्जेक्सनमा 90% हिट चाहिँ मेरो डिजिटल्ली छ, 10% मात्र फिजिकल ट्रान्जेक्सन हुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ यो भनेको त कस्टमर सर्भिसको कुरा भयो। तपाईँ मेरो कुरा गर्नुहुन्छ भने म आज मेरो टेबलमा कुनै पनि फाइल हार्डली आउँछ, सबै डिजिटल्ली आउँछ म कहाँ होइन। हामी सबै लोनको प्रोसेस पनि हाम्रो डिजिटल्ली आउँछ, मेरो चाहिँ अरू कुनै मेमोहरू एप्रुभ गर्नुपर्ने भने डिजिटल्ली आउँछ, अनि त्यो डिजिटल्ली पनि मोबाइलबाटै मैले अपरेट गर्न सक्ने गरी आउँछ। सो म बाटोमा हिँड्दा जाँदा कहीँ जाँदाखेरि पनि म मजासँग गाडी चलिरहेछ, जाम परिरहेछ, मेरो अफिस जान हतार छैन मलाई, किन भन्दा म मेरो मोबाइल अन गरेर पटापट त्यहाँबाट एप्रुभ गर्नुपर्ने, कोही क्वेरी राख्नुपर्ने, जे गर्नुपर्ने काम चाहिँ गर्न सजिलो पारिरहेछ। त्यस कारणले
सबै थोक वेबसाइट मार्फत पनि छ, सबै थोक कस्टमरलाई होइन त, एन्ड युजरलाई सबै थोक वेबसाइट, एप सबै थोक।
छ, सबै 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 छ, सबै छ। र हामी बिस्तारै बिस्तारै अब चाहिँ यो जुन पर्सनल लोन अघि तपाईँले देखाइराख्नु भएको थियो नि, mortgage loan, vehicle loan, home loan, यो लोनहरू पनि डिजिटल्ली दिन सक्ने सिचुएसन हुन्छ भन्नेमा लागिरहेछौँ र छिटै त्यस्तो प्रकारको लोनहरू पनि डिजिटल्ली एप्लाई गरेर डिजिटल्ली एभेल गर्न सक्ने स्थिति आउँछ।
बाई the way, मैले भन्न अघि नै छुट्याएको थिएँ, the Banker Magazine Asia Pacific Technology Award goes to Nabil Bank. Congratulations on that होइन।
Thank you, thank you.
यो धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो नेपालको ब्याङ्किङ सेक्टरको लागि, यो धेरै ठुलो कुरा हो यो अवार्ड होइन।
ठुलो हजुर
डिजिटल 5-8 वर्ष अगाडि कल्पना गर्न सकिन्न थियो होला होइन। यो 5 वर्षको अन्तरालमा यसरी फड्को मारेको छौँ होइन।
हजुर।
च्यालेन्जेस के के रहेछ सिक्युरिटीको, स्पेसली सिक्युरिटीको कुरामा आउँछु है म।
होइन, च्यालेन्जेसहरू चाहिँ डिजिटल ब्याङ्किङमा अलिकति बढाएको छ र यसमा अवेरनेस चाहिँ अलिकति बढाउनु पर्ने स्थिति चाहिँ छ कस्टमर इन्डमा है। डिजिटल्ली अब तपाईँ आजको डेटमा ल यो क्युआर पठाइदिएँ, यसमा पैसा पठाइदिएँ भन्छ होइन, स्वाट्ट मान्छेले पठाइदिन्छ। दुई चारवटा तपाईँहरूलाई यस्तो तपाईँको धेरै युथहरूले पनि हेर्छ, धेरै मान्छेहरूले तपाईँको होइन यो पोडकास्टलाई हेरेर हुन्छ। म कहाँनिर अलिकति यहीँबाट पनि पहिला एजुकेट गर्न चाहन्छु त भन्दा डिजिटल्ली जुन सर्भिस पाइराख्दाखेरि सर्भिसको एक्सेस चाहिँ एकदम सजिलो भयो होइन, हामीले सजिलोसँग सर्भिस दियौँ, तर त्यसमा हामीले केयरफुल नहुँदाखेरि लस गर्ने सम्भावना त्यस्तै छ। धेरैवटा कम्प्लेन डेली बेसिसमा आउँछ। जस्तै तपाईँलाई भनौँ के भन्छ, ए तपाईँलाई चाहिँ कहीँ उपहार पर्दैछ, केही पर्दैछ भनेर चाहिँ भन्छ, होइन आउँछ, फोन आउँछ, एसएमएस आउँछ, तर त्यो उपहार लिनुको लागि चाहिँ तपाईँले 5000 रुपियाँ पहिला यहाँ रजिस्ट्रेसन फी तिर्नुपर्छ भनिदिन्छ, 5000 हाल्छ, त्यसपछि त्यो गायब हुन्छ, ठगी हुन्छ।
एसएमएस ठगी
अहिले तपाईँ टिकटक खोलेर हेर्नुहोस्, कतिपय टिकटकहरूमा चाहिँ ए भयङ्करको सोफा सेट अनि मात्र 8000 रुपियाँ all over the Nepal delivery भनेर राखिरहेको हुन्छ होइन। अनि त्यसलाई कपडाहरू राखिरहेको हुन्छ, अरू राखिरहेको हुन्छ, गजबको ए गजबको कोट राखिरहेको हुन्छ, ए 10,000को कोटलाई 2000को कोट हेर्दा गजब छ। अनि हुन्छ के त भन्दा तिनीहरूले के भन्छ, ल पहिला पैसा यो क्युआरमा पठाइदिनुहोस् अनि हामी सामान पठाइदिन्छु। तपाईँ जब क्युआरमा पैसा पठाउनुहुन्छ गायब भइरहेको छ होइन। अनि घरमै बसी बसी रोजगारी आउनुहोस् एकदम भनेर त्यो हुने नहुने एडहरू टिकटकमा हाल्छ, अन्त हाल्छ, मान्छेले कनेक्ट गर्छ, कसरी हजुर महिनाको 30-40 हजार घरमै बसी बसी भनेपछि युथहरू अहिले काम नपाइरहेको साथीहरूलाई ओहो गजब रहेछ, कनेक्ट हुनुहुन्छ। अनि उनीहरूले के भन्न थाल्छ भन्दा यसको लागि पहिला केही न केही ट्रेनिङ लिनुपर्छ, तपाईँले त्यसको लागि चाहिँ 10,000 रुपियाँ पहिला पठाउनुहोस् अनि ट्रेनिङ सुरु गर्छौँ भन्छ। अब ओहो ल 10,000 रुपियाँ एकचोटि लगानी गरेर घरमै बसी बसी 40,000 आउँछ भने त why not भनेर बिचरा मागजोड गरेर त्यो युवाले कहाँबाट 10,000 रुपियाँ त्यसको चाहिँ क्युआर गरेर डिजिटल्ली पैसा पठाइदिन्छ।
पठाइदिन्छ।